गीत नसिद्धको त्यो चाहिँ।
गीत नसिद्धको। खुट्टा दुख्यो।
साथीहरू, अहिले चाहिँ म चाहिँ अमरसिंह चोकमा छु है। यो चाहिँ अमरसिंह चोक हो। यहाँ अगाडिपट्टि अमरसिंह चोक छ है। त्यो उताबाट गाडी आएको ठाउँमा त्यो गोलो घुम्ने चोक छ। अमरबहादुर थापा कि कार्की के हो है, हाम्रो वीर शहीदको त्यहाँ चाहिँ स्मारक मूर्ति छ नि त, स्मारक भन्छ कि के भन्छ है, मूर्ति हो साथीहरू है, त्यो छ है। र यतातिर चाहिँ साथीहरू यो चाहिँ हाइवे सुरु हुन्छ है अब उहाँ गेटबाट चाहिँ है, जिरोबाट। यहाँ चाहिँ अब बसहरू छ, अगाडि पार्कल्यान्ड हस्पिटल है। यहाँ चाहिँ मेरो बुढा खैनी किन्न आएको खास। म चाहिँ अहिले तरकारी पसलतिर जानु लागेको साथीहरू, मन्डीतिर। अस्ति मैले त्यो रातो आलु ल्याएको थियो, एकदम मिठो थियो कि त्यो आलु, अनि त्यही आलु लिन जानु लागेको। अनि तिते करेला पायो भने तिते करेला पनि ल्याउँछु साथीहरू सुकाउनको लागि है। अनि गर्मी अति छ साथीहरू, अहिले बिहानको 10:30 भयो है, 28 डिग्री भइसिद्धेको छ साथीहरू, 29 डिग्री साथीहरू, 29 डिग्री पुगिसिद्धेको छ घाम है। अहिले चाहिँ घाम, हाम्रो घाम बाबा चाहिँ भाइरलै हुनुभएको छ है, इन्डिया नेपालमा है। निकै फन्नी भिडियोहरू बनाइराखेको छ सबैले है, घामले आथु आथु बनाएर। तर पोखरामा चाहिँ त्यस्तो छैन साथीहरू, अहिले 2-3 बजेपछि चाहिँ पानी पर्न सुरु हुन्छ, शीतलै हुन्छ है। साथीहरू, हामी चाहिँ अहिले चाहिँ हङकङ बजार आइपुग्यो। यो तरकारी पसल त खोलेको छैन एउटा पनि, सबै बन्द छ त। एउटा झोला किन्ने भनेको मैले नि, यस्तो पछाडि बोक्ने झोला, यो च्यात्ते हो त्यही भएर। आमाले त फेरि आज पनि यस्तै यस्तै कुरा बेचेछ। आज आँप ल्याउनु भएको आमा? काँचो हो र? कति रुपियाँ किलो हो? कति रुपियाँ किलो?
तपाईँलाई मिलाएर दिन्छु नि म, त्यो लैराख्ने मान्छेलाई कहिले
काँचो हालिदिनु नि त मलाई 2 किलो। कति हो भन्नु त पहिला?
अब 100ले बेच्दैछ करे, 90ले लानु।
2 किलो अलि कहाँ हालिदिनु है। म यता टमाटर खोइ त नि, यहाँको दिदी कता गयो त नि टमाटर बेच्ने? यहाँ कता गयो? कति भयो अहिले टमाटर? खै दिनु त। अनि उ त्यहाँ आलु बेच्ने दिदी थियो नि।
होइन,
मलाई 200को हालिदिनु है, मलाई भिडियो बनाइदिनु।
किन?
अँ। भइरहेको छ भिडियो।
किन यति ठुलो भएको?
त्यो मैले ब्युटी क्यामेराबाट खिचेको छु कि। के अरे, ब्युटीले ओपन क्यामेराबाट। बल्ल रेकर्ड भयो।
आमासँग चाहिँ के लिनु लाग्यो?
आँप।
हजुर त्यत्रो खरबुजा मात्रै भएछ कति भएछ नि त्यो उसलाई वाटरमेलन आमा सुइहाल्छ भने मैले खरबुजा खानै छोडिदिएको हो। पुगेन? भएन भएन, मलाई 200 रुपियाँको मात्र हाल्नु।
पैसा छैन?
कति हो त्यही अस्तिको जस्तै हो।
यहाँ पो तरकारी धेरै रहेछ त।
यो 100को 1.5 किलो, 100को 1.5 किलो गर न। खै मलाई प्लास्टिक दिन्छ, तपाईँ खानु म हाल्छु। अस्तिको हो नि सानो यो, अस्तिको मिठो तर म फर्केर आएको हो कि। 100को 1.5 किलो, 100 रुपियाँकै लान्छु कि। साथीहरू, म चाहिँ घर आइसकेँ है। मेरो 1500को तरकारी, 1500को तरकारी यति आउने भनेको ठिकै हो साथीहरू। यहाँ किन्ने भए चाहिँ 2000 त अवश्य नै जान्थ्यो यति तरकारीको है। त्यहाँबाट चाहिँ मैले लिएर आएँ, 1500को लिएर आएँ है। तर मन्डीमा चाहिँ साथीहरू मर्निङमा भन्दा बेलुका गएर किन्न चाहिँ मलाई ठिक लाग्यो कि। बेलुका चाहिँ एकदमै सस्तो हुँदो रहेछ तरकारीहरू, मर्निङमा चाहिँ अलिक महँगो लाग्यो मलाई साथीहरू है। 80 80 भन्दो रहेछ जे पनि है। बेलुका गयो भने चाहिँ फेरि 100को 1.5 किलो आउँछ कि जे पनि। त्यही भएर अबदेखि चाहिँ मन्डीमा चाहिँ म चाहिँ बेलुका मात्रै जान्छु। 8 बजीसम्म खुल्ला हुँदो रहेछ है। चुकन्दर नि लिएर आएको छु साथीहरू मैले आज, मेरो त्यो डिटक्सिफिकेसन वाटरमा हाल्नको लागि यो है, काटेर हाल्छु। दाल बसाले आउने बित्तिकै है। भात अघि नै बुढाले अन गरिसिँदो रहेछ। अब त्यो सेतो राइस कुकरमा बनाउनु लैजानुपर्छ साथीहरू है। ल अब चाहिँ म तरकारीहरू थन्को फन्को गर्नु पर्यो है। काँक्रा र गाजर लिएर आएको छु, अनि वाटरमेलन ल्याएको छु है, यो खानुपर्छ। 160को दुईवटा साथीहरू, एक एक किलो। साथीहरू म चाहिँ अहिले यहाँ पारी उषा बहिनीको बुटिकमा आएको है। यो चाहिँ मेरो छोरीलाई उता पठाउनको लागि यो चोलो र ढाकाको साडी लगाउने रहर गरे छोरीले, लगाउन त जान्ने त होइन है, लगाउँछु कि लगाउँछु भन्यो, त्यही भएर चाहिँ मैले चाहिँ यो रेडी गरिदिएको छु उषाको दोकानमा। उषाको चाहिँ बुटिक छ है, हाम्रो बहिनीको चाहिँ यहाँ घरमा नै बुटिक छ हेर्नु है, घरबाट नै उसले सर्भिस दिन्छ, एकदम राम्रो छ उसको काम। यस्तो बुट्टा भरेको छ खासमा चाहिँ है, चोलोमा पालपाली ढाका साडी है, यस्तो छ। अब तपाईँहरूलाई चाहिँ म फुल देखाउँछु है, अलिकति बाहिर जानुपर्ने भयो। सारी सारी लगाइदिएको कि फेरि मैले डमीलाई। बहिनी डमी कि अलिकति पछाडि लैदेऊ न भाइ, खुट्टै आएन यसको। अँ अलिकति पछाडि लैदेऊ त, खुट्टै आएन कि। अँ उता पछाडि लैजाऊ त।
हो त्यहाँ राख, हो त्यहाँ ल। ल बेसरी राम्री आयो अहिले त। आफै हिँड्न नसक्ने बोकाएर हिँड्नुपर्ने यसलाई। ल आमामा, ल बेसरी राम्री आयो। मिस नेपाल हो कि त्यो? मिस नेपाल हो कि त्यो? अरे अब ल यो चाहिँ पाल्पाली ढाका सारी है साथीहरू। तपाईँहरूलाई लाउन मन लाग्यो भन्नु है विदेशमा भएकोहरूलाई, म यहाँबाट धमाधम पठाइदिन्छु। मेरो दिदी बहिनीहरू इष्टमित्रहरू। जम्मा 4500को सारी हो यो ढाकाको। हाम्रो उषा बहिनीकोमा हेर्नु सबै प्रकारको कपडाहरू बच्चादेखिबाट वृद्धसम्मको सबै बन्छ साथीहरू यहाँ है। यो माथिको चाहिँ सबै चोलो ब्लाउजहरू हो है। तलको चाहिँ सबै लेहेङ्गाहरू छ साथीहरू। कपडा चाहिँ यहाँ छ उषासित है। जस्तो भन्छ त्यस्तै फेब्रिक पाउँछ उषाकोमा, एकदम सस्तो मूल्यमा। हेर्नु पारी मेरो घर साथीहरू, पारी मेरो घर, वारी उषाको दोकान। हेर्नु ल साडी कस्तो लाग्यो साथीहरू, ब्लाउज कस्तो लाग्यो? अब चाहिँ म चाहिँ यसको फोटो खिच्छु है साथीहरू। यो साह्रै तक्ली भयो, यसलाई चाहिँ मैले चाहिँ उस लगाइदिन्छु अब चुन्नी। खुट्टाबाट सरसम्म देखाइदिन्छु है, टाउकोसम्म। यो सिक्वेन्स पनि मलाई राम्रो लाग्यो, साडीमा नि घलेको सुहाउँदो रहेछ।